स्थापनाको सुरुवाती अवस्थादेखि नै आफ्ना उत्पादनहरूको बजारीकरण र प्रवर्धनका निमित्त विभिन्न प्रकारका औद्योगिक प्रदर्शनी, मेला, महोत्सव आयोजना गर्दै स्वदेशी उत्पादनप्रति आम उपभोक्ताको मन जित्ने प्रयास गर्दै आएको छ। पहिलो पटक 2059 सालबाट सुरु भएको औद्योगिक प्रदर्शनीले 15औं संस्करणसम्म सफलताका साथ पुरा गरिसकेको छ। विगतका प्रदर्शनीहरूमा आन्तरिक बजार र स्वदेशी उपभोक्ता लक्षित थिए भने यो 16औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी आन्तरिक बजार लगायत अन्तर्राष्ट्रिय बजारलाई समेत लक्षित गरी आयोजना गर्न लागि हो। यस अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा स्वदेशी तथा विदेशी कच्चा पदार्थ उत्पादक, मेसिनरी तथा प्रविधिका उत्पादन तथा विदेशी खरिदकर्ता, स्वदेशमा रहेका डिलर्स, होलसेलर तथा खुद्रा विक्रेताका साथै आम उपभोक्ताहरू र राज्यका सरकारवाला निकायका उच्च पदस्थ अधिकारीहरू, कूटनीतिक नियोगका नियोग प्रमुख तथा अधिकारीहरू, नेपालका विभिन्न सङ्घ संस्थाका प्रमुखहरू समेतलाई सहभागी गराई देशमा उत्पादित जुत्ता चप्पलको वर्तमान अवस्था, उत्पादनको स्तर, उत्पादन क्षमता र सुधार गर्नुपर्ने विषयको बारेमा जानकारी गराउने र सुझाव लिने यो प्रदर्शनीको मुख्य उद्देश्य हो। यसका अतिरिक्त अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूलाई लगानी मैत्री वातावरण सिर्जना गराउनुको साथै अन्तर्राष्ट्रिय बजारमा आफ्ना उत्पादन पुर्याउन अन्तर्राष्ट्रिय स्तरका खरिदकर्ताहरूलाई नेपालबाट जुत्ता चप्पल तथा छालाजन्य वस्तुको खरिद गर्न प्रोत्साहन गर्नु पनि हो। हामीले यस क्रममा नेपालका स्थित विभिन्न कूटनीतिक नियोगका महामहिम, राजदूत तथा नियोगका अधिकारीहरूलाई समेत नेपालको जुत्ता चप्पलको अवस्था र सम्भावनाबारे अवगत गराउने अवसर प्राप्त गऱ्यौँ। यसै सिलसिलामा कतिपय विदेशी अधिकारीहरूले नेपालमा पनि जुत्ता चप्पल बन्दछ, उत्पादन हुन्छ र भन्ने जस्ता जिज्ञासा समेत राख्नु भएको थियो। यो पनि नेपालमा पनि कतिपय नेपालमा उत्पादित जुत्ता चप्पलको बारेमा सबै कुरा जानकारी नहुन सक्दछ। यी सबै क्षेत्रमा जानकारी गराउन यो प्रदर्शनी सार्थक हुने विश्वास हामीले लिएका छौँ। जुत्ता चप्पलको आयातलाई निरुत्साहित गर्दै जुत्ता चप्पलको क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन यस देशका उद्यमी व्यवसायीहरू सबल र सक्षम रहनुका साथै यो क्षेत्र सम्भावना बोकेको क्षेत्र पनि हो भन्ने सन्देश दिन यो क्षेत्रले व्यापक रूपमा रोजगारी सृजना गरिरहेको देशको बढ्दो बेरोजगारी समस्या समाधान गर्न योगदान पुर्याउनुको साथै राज्यको अर्थतन्त्रमा समेत उल्लेख्य योगदान पुर्याउन सक्दछ। त्यसका लागि राज्यतर्फबाट अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न जुत्ता चप्पल उत्पादन गर्ने प्रमुख देशहरूमा यहाँका उद्योगी व्यवसायीहरूलाई अवलोकन भ्रमण गराउने, प्रविधि प्रयोग र प्रविधि सम्बन्धी जानकारी गराउने, विभिन्न देशमा रहेका कूटनीतिक नियोग मार्फत त्यस देशको बजार पहिचान गरी बजारीकरणमा सहजीकरण गर्ने, दक्ष जनशक्ति उत्पादन गर्न पाठ्यक्रम तयार गरी प्रविधियुक्त स्थायी तालिम केन्द्र स्थापना गरी दक्ष र अनुशासित जनशक्ति उत्पादन गर्ने, आयातलाई निरुत्साहित गर्न विभिन्न उपायहरू अवलम्बन गर्ने, एन्टी डम्पिङ, काउन्टर भेलिङ र सेफगार्ड जस्ता कानुनलाई सहज रूपमा कार्यान्वयन गर्न सक्ने वातावरण निर्माण गरी आयात विभिन्न प्रकारका औद्योगिक प्रदर्शनी, मेला, महोत्सव आयोजना गर्दै स्वदेशी उत्पादनप्रति आम उपभोक्ताको मन जित्ने प्रयास गर्दै आएको छ। पहिलो पटक 2059 सालबाट सुरु भएको औद्योगिक प्रदर्शनीले 15औं संस्करणसम्म सफलताका साथ पुरा गरिसकेको छ। विगतका प्रदर्शनीहरूमा आन्तरिक बजार र स्वदेशी उपभोक्ता लक्षित थिए भने यो 16औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी आन्तरिक बजार लगायत अन्तर्राष्ट्रिय बजारलाई समेत लक्षित गरी आयोजना गर्न लागि हो। यस अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा स्वदेशी तथा विदेशी कच्चा पदार्थ उत्पादक, मेसिनरी तथा प्रविधिका उत्पादन तथा विदेशी खरिदकर्ता, स्वदेशमा रहेका डिलर्स, होलसेलर तथा खुद्रा विक्रेताका साथै आम उपभोक्ताहरू र राज्यका सरकारवाला निकायका उच्च पदस्थ अधिकारीहरू, कूटनीतिक नियोगका नियोग प्रमुख तथा अधिकारीहरू, नेपालका विभिन्न सङ्घ संस्थाका प्रमुखहरू समेतलाई सहभागी गराई देशमा उत्पादित जुत्ता चप्पलको वर्तमान अवस्था, उत्पादनको स्तर, उत्पादन क्षमता र सुधार गर्नुपर्ने विषयको बारेमा जानकारी गराउने र सुझाव लिने यो प्रदर्शनीको मुख्य उद्देश्य हो। यसका अतिरिक्त अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूलाई लगानी मैत्री वातावरण सिर्जना गराउनुको साथै अन्तर्राष्ट्रिय बजारमा आफ्ना उत्पादन पुर्याउन अन्तर्राष्ट्रिय स्तरका खरिदकर्ताहरूलाई नेपालबाट जुत्ता चप्पल तथा छालाजन्य वस्तुको खरिद गर्न प्रोत्साहन गर्नु पनि हो। हामीले यस क्रममा नेपालका स्थित विभिन्न कूटनीतिक नियोगका महामहिम, राजदूत तथा नियोगका अधिकारीहरूलाई समेत नेपालको जुत्ता चप्पलको अवस्था र सम्भावनाबारे अवगत गराउने अवसर प्राप्त गऱ्यौँ। यसै सिलसिलामा कतिपय विदेशी अधिकारीहरूले नेपालमा पनि जुत्ता चप्पल बन्दछ, उत्पादन हुन्छ र भन्ने जस्ता जिज्ञासा समेत राख्नु भएको थियो। यो पनि नेपालमा पनि कतिपय नेपालमा उत्पादित जुत्ता चप्पलको बारेमा सबै कुरा जानकारी नहुन सक्दछ। यी सबै क्षेत्रमा जानकारी गराउन यो प्रदर्शनी सार्थक हुने विश्वास हामीले लिएका छौँ। जुत्ता चप्पलको आयातलाई निरुत्साहित गर्दै जुत्ता चप्पलको क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन यस देशका उद्यमी व्यवसायीहरू सबल र सक्षम रहनुका साथै यो क्षेत्र सम्भावना बोकेको क्षेत्र पनि हो भन्ने सन्देश दिन यो क्षेत्रले व्यापक रूपमा रोजगारी सृजना गरिरहेको देशको बढ्दो बेरोजगारी समस्या समाधान गर्न योगदान पुर्याउनुको साथै राज्यको अर्थतन्त्रमा समेत उल्लेख्य योगदान पुर्याउन सक्दछ। त्यसका लागि राज्यतर्फबाट अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न जुत्ता चप्पल उत्पादन गर्ने प्रमुख देशहरूमा यहाँका उद्योगी व्यवसायीहरूलाई अवलोकन भ्रमण गराउने, प्रविधि प्रयोग र प्रविधि सम्बन्धी जानकारी गराउने, विभिन्न देशमा रहेका कूटनीतिक नियोग मार्फत त्यस देशको बजार पहिचान गरी बजारीकरणमा सहजीकरण गर्ने, दक्ष जनशक्ति उत्पादन गर्न पाठ्यक्रम तयार गरी प्रविधियुक्त स्थायी तालिम केन्द्र स्थापना गरी दक्ष र अनुशासित जनशक्ति उत्पादन गर्ने, आयातलाई निरुत्साहित गर्न विभिन्न उपायहरू अवलम्बन गर्ने, एन्टी डम्पिङ, काउन्टर भेलिङ र सेफगार्ड जस्ता कानुनलाई सहज रूपमा कार्यान्वयन गर्न सक्ने वातावरण निर्माण गरी आयातलाई निरुत्साहित गर्ने।
स्वदेशी उत्पादनमा आत्मनिर्भरता नै समृद्धिको आधार हो भन्ने मूल आदर्शलाई यस प्रदर्शनीले अनुसरण गरेको छ। यस प्रदर्शनीले नेपालमा उत्पादित जुत्ता, चप्पल लगायतका वस्तुहरूलाई उपभोक्ता र विक्रेतासम्म पुर्याउने कार्यमा योगदान गर्नुका साथै नेपाली उत्पादनप्रति विश्वसनीयता जगाउन समेत भूमिका खेल्ने मैले आशा लिएको छु। हाम्रा उत्पादनहरूलाई गुणस्तरसहित ब्रान्डिङ गर्न सकेको खण्डमा नेपाली फुटवेयर उत्पादनका लागि बजार उपलब्ध हुन सक्छ भन्ने कुरा यसबाट प्रष्ट हुन आउँछ। त्यसैले बजार विस्तारमा प्राप्त हुने अवसरहरूको खोजी गर्दै त्यस्ता अवसरहरूको सदुपयोग गर्न पनि म यहाँ उपस्थित हुनुभएका उद्यमी समुदायसँग हार्दिक आग्रह गर्न चाहन्छु। आजको प्रतिस्पर्धी विश्वमा कतिपय अवसरका ढोकाहरू छोटो समयका लागि मात्र उपलब्ध हुन सक्दछन् भने कतिपय अवसरका लागि उत्पादनको विविधीकरण एवं उपभोक्ताको रुचिमा निरन्तर ध्यान दिनु पर्ने हुन्छ। नेपाल सरकार र उद्यमीहरू बीचमा पर्याप्त साझेदारी निर्माण भई नेपाली उत्पादनको बजार विस्तार एवं निर्यात अभिवृद्धिमा ठोस उपलब्धि हासिल गर्नका लागि यो प्रदर्शनी उपयोगी माध्यम हुने मैले विश्वास लिएको छु। मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्नु अत्यावश्यक छ। नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरिरहेको चुलिँदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ। यसका लागि फुटवेयर उत्पादन उद्योगले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि नेपाल सरकारले ध्यान पुर्याउनु पर्दछ। यसका लागि कृषि उत्पादन बढाउने, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन र जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू नेपाल सरकारले अवलम्बन गर्नु अति आवश्यक छ। हामीले नेपालको अर्थव्यवस्था विकास गर्न योगदान गर्ने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिसकेका छौँ। ती क्षेत्रहरूमा लगानी बढाउन सहजीकरण गर्ने, उद्योग मैत्री नीतिहरू अवलम्बन गर्ने, स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी हामी सबैको उत्तिकै दायित्व हो। तसर्थ निजी क्षेत्र र सरकारले आपसमा उच्च स्तरको समझदारी विकास गरी मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउनका लागि सहकार्य गर्नु अत्यावश्यक भएको छ। यसबाट केही वर्षभित्रै नेपालको व्यापार घाटालाई कम गर्दै लैजाने आधारहरू निर्माण हुनुका साथै रोजगारी र उद्यमशीलताका नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन समेत रोक्न सकिन्छ भन्ने मलाई लाग्दछ। अर्थव्यवस्थाको सबलीकरणका लागि राष्ट्रका उद्यमी र किसानको मनोबल सधैँ उच्च राख्न अति आवश्यक हुन्छ भन्ने पक्षलाई हाम्रा प्राचीन शास्त्रहरूले समेत सम्झाइरहेका छन् र ती शास्त्रहरूको हामीले सधैँ सम्झना गरिरहनुपर्छ जस्तो मलाई लाग्दछ। नेपालको एकीकरणका नायक पृथ्वीनारायण शाहले नयाँ सिप सिकेर स्वदेशी उत्पादनमा जोड दिने नीति लिन र व्यापार विस्तार गर्न आफ्ना उपदेश मार्फत 2 शताब्दी अघि नै हामीलाई सम्झाउनु भएको थियो। आदिकवि भानुभक्त आचार्यको एउटा प्रसिद्ध सन्देश छ, जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्दछ काल जसको। अर्थात् कुनै उद्यम र इलम बिनाको मानिस जिउँदै मरे समान हुन्छ। तपाईँ उद्यमीहरूले यसलाई मनन गर्नुभएको छ र उद्योग मार्फत मुलुकको सेवा गरिरहनु भएको छ। हामीले आफ्नै इतिहासमाथि न्याय गर्न समेत आफ्नो क्षमताको पहिचान र उपयोग गर्नु आवश्यक छ। अन्तमा पुनः एकपटक 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको पूर्ण सफलताका साथै नेपाली फुटवेयर उद्योग क्षेत्रका उद्यमीहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु।
जुन राजस्वको लक्ष्य छ, लक्ष्यभन्दा हामी धेरै तल पुगिसकेका छौँ। हामी झन्डै लक्ष्यको त नकुरा गरौँ, पछिल्लो वर्षको जुन हाम्रो राजस्वको जुन सङ्कलन थियो त्योभन्दा पनि 20-25% हामी कम भइसकेका छौँ। यस्तो अवस्थामा राज्य सञ्चालन गर्न पनि गाह्रो भइरहेको छ र यो अवस्थामा जुन नयाँ नयाँ नीतिहरू आएका छन् त्यो नीतिले झन् यो जुन अहिलेको अवस्थालाई सुधार्नु त कहाँ, झन् हामीलाई यसले चाहिँ झन् नकारात्मक दिशातिर लगिरहेको जस्तो हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि नयाँ सरकारलाई धेरै चुनौतीहरू रहेका छन्। हिजो मात्रै सरकारले जुन चालु पुँजी निर्देशिका सम्बन्धी नयाँ नयाँ त्यसमा परिवर्तनहरू लिएर आएको छ, त्यो स्वागतयोग्य रहेको छ। तर त्यतिले मात्रै अहिलेको अर्थतन्त्रको चुनौतीहरूलाई हामी पुरा सामना गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि खास गरेर जुन तरलता सम्बन्धी समस्या छन् र ब्याजदर सम्बन्धी समस्या छन्, त्यसलाई पनि समस्यालाई समाधान गर्नुको लागि अझ हामीले धेरै काम गर्न बाँकी नै छ। मैले यस क्षेत्रमा रहेका समस्याहरूको कुरा गरेँ र यस क्षेत्रमा यो क्षेत्रलाई हामी जस्तै बङ्गलादेशले एउटा गार्मेन्टमा ठुलो अहिले विश्वकै नम्बर 3 नम्बरमा अहिले पुगिसकेको छ बङ्गलादेश निर्यात गर्नुको लागि, गार्मेन्टको लागि। र त्यस्तै गरेर जुत्तालाई पनि हामी एउटा रिजनल पावर हाउस बनाउन सक्छौँ, तर त्यसको लागि सही नीति आउन जरुरी छ।